जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो यो बिहानीको प्रार्थनामा। आज म तपाईँलाई बताउने छु डरको आत्मामाथि कसरी हामी विजय हुन सक्छौँ, जरैदेखि डरको आत्मालाई कसरी हटाउने म तपाईँलाई बताउने छु। आज जब तपाईँले यो वचनलाई बुझ्नुहुन्छ नि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। एउटा कुरा के छ, तपाईँले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भन्दा डरको आत्मा यदि हटाउनु छ भने नि आज केही कुरा म तपाईँलाई बताउँछु, त्यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ। त्यो कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नलाई भिडियोलाई नबिर्सिकन जति सक्नुहुन्छ उति सेयर गर्नुहोस्। आमेन। आउनुहोस् हामी वचनतिर जाउँ, अनि त्यसपछि प्रार्थनातिर जाउँला। अनि अघि नै मैले तपाईँलाई भनिहालेँ डरको आत्मामाथि हामी कसरी चाहिँ विजय हुन सक्छौँ। नम्बर 1, डर लाग्छ किन? डर किन लाग्छ भन्दा कतै मेरो शरीरलाई केही हुने हो कि, कतै मलाई केही हुने त होइन भनेर मान्छे डराउँछ। वास्तवमा उसको शरीरलाई केही हुने हो कि, उसको प्राणलाई केही हुने हो कि, होइन, कतै म मर्छु कि, कतै म के हुन्छ कि, केही न केही हुन्छ कि, चोट लाग्छ कि, त्यस्ता त्यस्ता कुराले गर्दा चाहिँ आज डरको आत्माले काम गर्छ। यदि तपाईँ डरको आत्माबाट छुटकारा हुन चाहनुहुन्छ भने नि तपाईँले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँको प्राण, तपाईँको शरीर जसले बनाउनु हो उसको हातमा छ। तपाईँको शरीरमा चोट लाग्ने यताउता सबै कुरा परमेश्वरले धान्न सक्नुहुन्छ। तपाईँलाई बनाउने परमेश्वरको हातमा छ तपाईँको शरीरलाई के हुने हो। तपाईँले हेर्नुभयो भने अयुबको पुस्तकमा शैतानले चाहिँ परमेश्वरलाई जब आज्ञा माग्छ नि, उसले उसका छोराछोरीहरूलाई मार्छ, उसले चाहिँ उसको गाई बाख्रा भेडाहरू मार्छ, सबै थोकलाई बर्बाद बनाउँछ, गरिब बनाउँछ, होइन? तर उसको शरीरलाई चाहिँ केही गर्न सक्दैन। कारण के थियो? परमेश्वरले आज्ञा नदिन्जेलसम्म। फेरि पछिल्लोतिर आएर ल हेर्नुहोस्, तपाईँलाई त्यसलाई केही गर्नु भने त्यसको शरीरमा त्यही भएर हो, त्यसको शरीरमा पनि गर्नुहोस् त, त्यसपछि हेर्नु के हुन्छ भन्न थाल्छ। ल हुन्छ, त्यसो भए जा त्यसको शरीरलाई पनि तैँले गर, तर त्यसको प्राणलाई केही नगर भने चाहिँ उसले शरीरमा फोकै फोको घाउ घाउ उठाइदिन्छ, तर प्राणलाई केही गर्न सक्दैन। मैले यहाँनिर भन्न खोजेको, जुन परमेश्वरले तपाईँलाई बनाउनु भयो त्यो परमेश्वरको हातमा नै तपाईँको प्राण छ, त्यो परमेश्वरको हातमा नै छ तपाईँको जीवन। उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। तपाईँको जीवनलाई उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ क्या। आमेन। तर धेरै जस्तो विश्वासीले यो कुरो बुझ्दैन अनि डराउँछ। एकजना पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो आफ्नो गवाई, के भन्दै हुनुहुन्थ्यो भन्दा उहाँले भन्नुभयो, एक दिन ढोका हान्यो अरे, ढक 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 ढक। अनि ढोका हानेपछि उहाँले गएर ढोका खोलेर हेर्दा त दुष्ट आत्मा पुरै उहाँलाई हेरेर हाँस्यो अरे मजाले। दुष्ट आत्मा जब उहाँलाई हेरेर हाँस्यो, उहाँ डराउनु भयो, डराएर लड्नुभयो। त्यति बेला विश्वासी हुनुहुन्थेन। त्यसपछि उहाँलाई चाहिँ मिर्गी बिमारले समात्यो अरे। अनि एक वर्ष जति भएको थियो, त्यसपछि उहाँले कता कताबाट येशूको बारेमा सुन्नुभयो। अनि जुन दिन येशूको बारेमा सुनेर येशूलाई ग्रहण गर्नुभयो, त्यसपछि एक दिन चाहिँ उहाँ प्रार्थना गरिरहनु भएको थियो यतिकै नर्मल्ली, होइन? अनि उहाँको मम्मीलाई पनि पहिलेदेखि दुष्ट आत्मा चढेर एकदमै सताउने काम, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ त्यसरी सताउने काम गर्थ्यो दुष्ट आत्माले। एक दिन के भएछ भन्दा आमा मजाले रहेछन् उहाँको मम्मी चाहिँ। अनि दकुर्दै गएर हेर्दा त उहाँको आडामा त दुष्ट आत्मा बसिरहेको रहेछ। अन्त दुष्ट आत्मालाई देखेर चाहिँ मम्मी डराउँदै रोइरहेको रहेछ। तर जब उहाँ त्यो स्थानमा पुग्नुभयो, भाग्दै जानुभयो, ढोका खोलेर हेर्दा त त्यो दुष्ट आत्माले त के के नै देखेर के के नै भयो कि झैँ गरेर डराएर आ र कराएर दुष्ट आत्मा भाग्यो अरे। अनि त्यो दिनदेखि दुष्ट आत्माले त्यहाँ अट्याक गर्न छोड्यो अरे। अनि उहाँले सोच्नुभयो अरे के भयो, पहिले दुष्ट आत्मा मलाई देखेर हाँसेर यस्तो गरेको थियो, आज मलाई देखेर भाग्यो भनेर दङ पर्नु। तर उहाँभित्र चाहिँ येशू हुनुहुन्थ्यो, जो येशूलाई उहाँले ग्रहण गर्नुभयो अनि उहाँ त्यो दिनदेखि छुटकारा भयो अरे। उहाँ आफै छक्क पर्नुभयो। दुष्ट आत्मा देखेर उहाँलाई डर पनि लाग्यो, तर उहाँलाई देखेर दुष्ट आत्मा डराएर भागेछ। कारण के थियो भन्दा येशू उहाँसँग हुनुहुन्थ्यो। आमेन। आज तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ, आज तपाईँसँग येशू हुनुहुन्छ, तपाईँलाई डराउनु पर्दै पर्दैन। दुष्ट आत्मा देखेर नडराउनुहोस्, समस्या देखेर नडराउनुहोस्, बिमारी देखेर नडराउनुहोस्।
किनभने दोस्रो तिमोथी 1:7 भन्छ, उहाँले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। शक्ति अरे पावर, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ अरे। अब प्रेम र आत्मसंयमको कुरा ठिकै छ, तर यहाँनिर शक्तिको कुरा आउँछ। किन हाम्रो टपिक चाहिँ डरको आत्मालाई हटाउनु, शक्ति तपाईँसँग छ, अनि चाहिँ दुष्ट आत्मा तपाईँसँग डराउँछ। त्यही कारण उहाँले 41 के अरे यशायाह 41:10 भन्नुभयो, नडर म तेरो साथमा छु, तेरो दाहिने हात समातेर म तँलाई डोराउने छु। आमेन। अनि हाम्रो दाहिने हात समातेर डराउनुहुन्छ अरे। त्यही कारणले उहाँले हामीलाई नडरा भन्नुभयो। हामी डराएर पनि हुनेवाला के नै छ र? किनभने जुन परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँ परमेश्वरको हातमा नै हाम्रो प्राण छ, उहाँ परमेश्वरको हातमा नै हाम्रो सब थोक छ। अयुबलाई यस्तो गर भनेर परमेश्वरले आज्ञा नदिन्जेल शैतानले पनि केही पनि गर्न सकेन। त्यही हो आज है, तपाईँको प्राणलाई कसैले केही पनि गर्न सक्दैन परमेश्वरको इच्छा बिना। तपाईँलाई हानि गर्न सक्दैन त्यसले। तपाईँलाई हानि गर्न आउँछु भने त पनि उसले गर्न सक्दैन। शैतानले हानि गर्न आउँछु भनेर गएको थियो अयुबसँग, तर उसले अयुबको शरीरलाई केही पनि गर्न सकेको छैन। जब परमेश्वरले हुन्छ जा गर, तर उसको प्राणलाई चाहिँ केही नगर भन्दा उसले शरीरमा फोकाहरू घाउहरू ल्याइदियो, तर उसको प्राणलाई केही गर्न सकेन, मार्न सकेन क्या। आमेन। अनि किन डराउनुहुन्छ तपाईँ त्यसो भए? जुन परमेश्वरले तपाईँलाई बनाउनु भयो, त्यही परमेश्वरले तपाईँलाई आफ्नो सुरक्षा, तपाईँलाई सुरक्षा दिनको लागि भजनसङ्ग्रह 91 अध्यायको 11 पदमा उहाँले भन्नुहुन्छ, मैले मेरा स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा तिमीलाई रक्षा दिनको लागि आज्ञा दिएको छु अरे। आमेन, हालेलुया। यसको मतलब परमेश्वरले हामीलाई स्वर्गदूतहरू खटाउनु भएको छ, सुरक्षा दिनुभएको छ। उहाँले हामीलाई रक्षा गर्नको लागि आफ्नो स्वर्गदूतहरू खटाउनु भएको छ। कुनै तिम्रो अनिष्ट हुने छैन भन्नुभयो। कुनै महामारी दिनमा फैलिने महामारी, अन्धकारमा फैलिने रूढीसँग तिमी डराउनु पर्दैन, किनभने म तिमीसँग छु, त्यसले तिम्रो कुनै हानि गर्ने छैन उहाँले हामीलाई भन्नुभयो। यसको मतलब उहाँको सुरक्षा हामीसँग छ, उहाँ हामीसँग ढाल भएर हामीसँग बस्नुभएको छ। हामी किन डराउने? Why need to fear here? भरोसा प्रभुमा हुन पर्यो क्या। आज कति व्यक्ति पिसाब जान पनि डराउँछ। किन डराउनुहुन्छ? परमेश्वर तपाईँसँग हुनुहुन्छ, दूतहरू छन्, स्वर्गदूत। हालेलुया। नडराउनुहोस् मेरो प्रियहरू, डराएर कामै छैन। शैतान तपाईँलाई धेर डराउँछ, तपाईँलाई किन डराउनु पर्यो? जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँको स्वर्गदूत छन् तपाईँसँग, परमेश्वरका स्वर्गदूतहरू। हालेलुया। त्यही कारण डराउनु पर्ने कुनै यहाँ कुरै छैन। उहाँले हाम्रो शक्तिको आत्मा दिनुहुन्छ, डरको आत्मा होइन। शक्ति भनेको के हो बुझ्नुहुन्छ नि? वाह, तपाईँसँग डराउँछ शैतान, कारण तपाईँसँग शक्ति छ। उहाँले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। कारण तपाईँसँग स्वर्गदूत छन्, कारण तपाईँसँग परमेश्वर हुनुहुन्छ। अर्को कुरा के छ भन्दा पवित्र आत्माको मन्दिर हो हामी। आमेन, हालेलुया। पवित्र आत्माको मन्दिर हो भने त अनि शैतान त्यसै थुर। हालेलुया। तर तपाईँ शैतानलाई दिएर थुर हुनु भने फेरि गाह्रो हुन्छ, बुझ्दै हुनुहुन्छ नि? नडराउनुहोस्। त्यो कारणले शैतानलाई चाहिँ हमला गर्नुहोस्। त्यो त शैतानले तपाईँलाई चाहिँ राति भएपछि चाहिँ डर लाउने बनाएको, दिनमा किन लाउन, राति किन लाउँछ? पृथ्वी घुमेर त हो नि वास्तवमा, तर पनि तपाईँ डराउनुहुन्छ। अब डराउनु पर्दैन, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले नै जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे चर्चमा आइपुग्नु होला यदि आउने इच्छा छ भने। अनि अर्को कुरा, पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ हामी। तपाईँहरूमध्ये कोही सहायता गर्ने इच्छा छ भने गर्नुहोस्, प्रभुको लागि हृदय खोल्नुहोस्। किनभने जब हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। थुप्रै ठाउँमा दिएको कुराहरू छन्। तपाईँले हेर्नुभयो भने फिलिपको पत्र तपाईँले पढ्नुभयो भने त्यहाँनिर के छ भन्दा, फिलिपीको पत्र त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ। फिलिपीका मानिसहरूले चाहिँ पावललाई चाहिँ सहायता गरेको कुरा। अनि फिलिपी 4:19 तिनले त्यही भएर भन्छन्, परमेश्वरले स्वर्गको त्यो स्वर्गको जुन धन सम्पत्ति छ परमेश्वरको, त्यहाँबाट तिमीलाई चाहिँ ख्रीष्ट येशूको नाममा तिमीलाई सहायता गरून्, त्यहाँबाट तिम्रो खाँचोहरू पुरा गरून् स्वर्गीय धनबाट। आमेन। किन भन्दा उनले परमेश्वरको लागि दिन तयार थिए तिनीहरू। त्यही कारण हामी पनि परमेश्वरलाई देऊ। जब हामी हृदय खोलेर दिन्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। दशांश आफ्नो भेटी पठाएर पनि सहायता गर्न सक्नुहुन्छ प्रभुको चर्च भवनको लागि। तपाईँको लागि ठुलो कुरो होइन, तपाईँले छुट्याइराख्ने कुराहरू हो, परमेश्वरलाई दिइराख्ने कुराहरू हो। त्यो कारणले तपाईँले प्रभुको चर्च भवनको लागि चाहिँ सहायता गर्नुभयो भने प्रभुले पनि तपाईँको ढोका खोल्नुहुन्छ। यसले मेरो घर बनाउनु, किनभने सही ठाउँमा लगानी गर्दै हुन्छ तपाईँले। हुन्छ नि, असल जमिन र रुखो जमिनमा गर्दा कस्तो हुन्छ? रुखो जमिनमा गर्दा के हुन्छ? कटनी हुँदैन। तर यहाँ प्रभुको भवन बनाउनको लागि हो भने असल जमिन हो यो। बिउ छर्नुभयो भने प्रभुले साँच्चै नै तपाईँको कटनी हुने गरेर परमेश्वरले वर्षाउनुहुन्छ। त्यो कारणले दिन पछि नहटाउँ, सुनेर बस्ने। ठ्याक्क कतिजना त अब ठ्याक्क प्रभुको भवनको लागि सहायता हुन्छ कि के अरे काटिदिने त्यो भागलाई, फेरि अर्को प्रार्थना मात्रै सुन्ने। त प्रार्थना सुनेर मात्रै पनि तपाईँलाई केही पनि हुँदैन। तपाईँको हृदय छैन परमेश्वरलाई दिन भने परमेश्वरले पनि तपाईँलाई दिनुहुन्न, प्रार्थना सुनेर काम छैन। त्यो कारणले परमेश्वरलाई दिने हृदय बनाऊ। वास्तवमा देऊ त तिमीलाई पनि दिनेछ, जो नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ भन्ने वचनलाई याद गरौँ। प्रभुलाई दिनलाई हृदय खोलौँ ताकि प्रभुले पनि तपाईँलाई हृदय खोलेर दिन सक्नुभएको होस्। आमेन। आउनुहोस् प्रार्थनामा जाउँ। आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारको स्थानमा हात राख्नुहोस्। यदि साँचो हृदयले परमेश्वरलाई पुकार्नुहुन्छ भने परमेश्वरले खोल्नुहुन्छ द्वार। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु जसले जनाले मलाई हेर्दै हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु, बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु उहाँको बिमारी राइट now धुवा भएर जाओस्, निस्कि निस्कि छोड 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 निस्कि चाल भाग यीशुको नाममा जाओ। बिमारीहरू फायर, पवित्र आत्माको आगो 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 डढी जाओ। बिमारीहरू जाओ, समस्याहरू जाओ, रोगहरू जाओ। राखा ना रागा दा राजा रा बाबा, be free, be free, be free, be free, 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 free. चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा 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 भएको घोषणा गर्छु। हर बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु। आज डिप्रेसनका बिमारी जाओ यीशुको नाममा, एङ्जाइटीको बिमारी जाओ, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी छोड भाग यीशुको नाममा, पागलपन्थीको आत्मा छोड चल भाग, रातभरि निद्रा नलाग्ने, सपना नराम्रो देख्ने जाओ यीशुको नाममा, ऐठन हुने जाओ यीशुको नाममा। रेगा ना रागा द ला रबा या मखाना सकता नरमन्द न गला गद रज रबा। प्रार्थना गर्छु यसै समय ओ राखा न राबा बामा, गुप्त अङ्गमा भएको बिमारीहरू जाओ फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। हर नराम्रो चिजहरू निस्केर जा यीशुको नाममा, पाइल्स बिमारी निस्केर जा यीशुको नाममा, एपेन्डिक्सको बिमारी भग यीशुको नाममा, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू यीशु ख्रिस्टको नाममा आज बेबी बोय बेबी गर्लले ब्लेस भई जाउन् यीशुको नाममा। महिनावारी हुँदा बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने, ओ जे पनि प्रब्लम्सहरू छ शरीरमा नासरत येशूको नाममा जाओ, कमान्ड गर्छु, जाओ जाओ जाओ। ग्यास्ट्रिकको प्रब्लम, ढाड दुख्ने समस्या जाओ, कमान्ड गर्छु, जाओ जरेदेखि येशू मसीहको सामर्थ्य नाममा। तिमीहरूको अधिकार छैन, निस्केर जाओ, निस्केर जाओ, निस्केर जाओ, निस्केर जाओ। पिनासको बिमारी भग येशूको नाममा, पत्थरी जाओ येशूको नाममा। पाठेघरमा भएको समस्या निस्कि येशूको नाममा, पित्तथलीमा भएको समस्या निस्कि येशूको नाममा। कमान्ड गर्छु आज, निस्केर जाओ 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 जाओ। हर क्यान्सर बिमारी जाओ येशूको नाममा, ट्युमरका बिमारीहरू जाओ येशूको नाममा, एड्स बिमारीका बिमारीहरू जाओ फ्री येशूको नाममा। हो एचआइभी बिमारी जाओ येशू ख्रिस्टको नाममा। किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा। फोक्सोको इन्फेक्सन जाल भाग छोड निस्की फ्री येशूको नाममा। दम बढ्ने बिमारी भाग येशू ख्रिस्टको नाममा। अन्धोपनको बिमारी, आँखाका जुनसुकै समस्या हात राख्नुहोस् आँखामा, फायर आउट येशूको नाममा, फ्री। कमान्ड गर्छु जरैदेखि जानको लागि। कानको समस्या जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा छोड चल फक येशूको नाममा। दाँत दुख्ने बिमारी जाओ, घाँटी दुख्ने बिमारी जाओ, टन्सिलका बिमारीहरू फक येशू ख्रिस्टको नाउँमा हुकुम गर्छु जानको लागि। छातीको बिमारी जा येशूको नाउँमा, मुटुको बिमारी जाओ येशूको नाउँमा। अधिकार छैन तिमीहरूको, निस्केर जा। प्यारालाइसिस बिमारी छोड फक, प्यारालाइसिस बिमारीहरू जाओ। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशूको नाउँमा। यसै समयमा प्रार्थना गर्छु, सुकेको नसा, खप्टेको नसा, काम नगर्ने नसाहरू काम गर्न सुरु होस्, काम गर्न सुरु भइजाओ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। भाँचेको हड्डीहरू जोडिउन् येशू ख्रिस्टको नाउँमा। राइट now हरेक बिमारी धुवाँ भएर जाऊ, धुवाँ भएर जाऊ। रेगा डा राबा मान्दा राबा स्याखा था राबा बा। प्रार्थना गर्छु यस समय चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा। कपाल झर्ने समस्या छ, फक। टाउको दुख्ने बिमारी फक येशूको नाममा। माइग्रेनका बिमारीहरू जाओ येशूको नाउँमा। सुगरका बिमारीहरू जाओ येशूको नाउँमा। ब्लड प्रेसरको बिमारी जाओ येशूको नाउँमा। कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाउँमा। थाइरोइडको बिमारी फक, चिसोपनको आत्मा फक येशूको नाउँमा। न्युमोनियाका बिमारी जाओ, ज्वरो रुवा खोकी जाओ येशूको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू फक, ओ टाइफोइडका बिमारी फक, फ्री येशू ख्रिस्टको नाममा, येशू ख्रिस्टको नाममा। बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति ल्याउने, डिभोर्ससम्म कुरा पुऱ्याउने क्यान्सल गर्छु। फायर, प्रेम आओस् बुढाबुढीमा येशूको नाउँमा। आजै मेरो प्रभु बुढाबुढी कन्ट्याक्टमा आउन्, प्रेममा आउन्, प्रार्थना गर्छु। घर परिवार कन्ट्याक्टमा रहुन्। ओ छोराछोरी अटेरीपनको आत्मा छ, रिस घमण्डको आत्मा छ, डाहाको आत्मा फक येशूको नाउँमा बाआमाको अधीनमा रहने ज्ञान बुद्धि दिनुहोस् मेरो प्रभु। पढाइ लेखाइमा सहायता गर्नुहोस्। ओ गर्भमा बच्चा छ, सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर, प्रार्थना गर्छु। राइट now हर अपरेसनहरू क्यान्सल भइजाउने उनीहरूको लाइफबाट म प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, जना हेर्दै हुनुहुन्छ, हरेकको घर, जग्गा, जमिन, गाडी लिने इच्छा होला, ओ लिनको लागि द्वारहरू खोल्नुहोस्। बेच्न खोज्दै हुनुहुन्छ, बेच्नको लागि द्वारहरू खोल्नुहोस्। ओ म प्रार्थना गर्छु प्रभु, आर्थिक सम्बन्धी भएका हरेक बन्धनहरू तोडिउन्, गरिबीको श्रापहरू तोडियोस्, फसेको पैसाहरू आओस् येशूको नाममा हुकुम गर्छु आज। ओ येशूको नाउँमा सबै पैसाहरू आउन सकोस् येशू मसीहको नाममा मेरो प्रभु। अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु, ऋणहरू क्लियर होस् मेरो परमेश्वर। ओ तपाईँको सन्तानले ऋण लिने छैन, तर ऋण दिनेवाला तपाईँले बनाउनुहोस्, म प्रार्थना गर्छु। जब नभएकालाई जब दिनुहोस्, रोजगारहरू नभएका रोजगार आज पाउँदैछन्, प्रमोसन होस् जबमा, उन्नति होस् मेरो प्रभु, स्यालेरीहरू मिलोस्, म प्रार्थना गर्छु। देश विदेश गएर फसिने व्यक्ति पनि निस्किन सकुन्, स्यालेरीहरू टाइममा मिल्न सकोस्, आशिषित गर्छु। फल्दै फुल्दै वृद्धि हुँदै जाउन् यीशुको नाममा। व्यापार व्यवसाय बिजनेसहरू चलोस् यीशुको नाममा, द्वारहरू खुलोस् यीशुको नाममा। रेखा नरगदल रबयमा खान सकतन र मन्दुलो सुतुनल रब। फायरले शैतानका युक्ति योजनाहरू जलेर आगो लागेको म घोषणा गर्छु यीशु मसीहको नाउँमा। धन्यवाद मेरो प्रभु, हरेकको जीवनलाई सहायता गर्नुभयो, हरेकको जीवनलाई ओ मेरो परमेश्वर तपाईँले बनाउनु भयो। रिगा ला रब्बा मन्दा ला रब्बा शाखा मन्दा नखना रगदा रब्बा रेखोलो रोबो या मन्दे निसेके नो नो गोलो गोदो रोजो रोबो बो बो बो। प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा द्वार खोल्नु, झुटो केसबाट निस्किन आज फ्री येशूको नाममा। देश विदेश जान खोजेको छन्, भिजा लागेको जान सकुन्, ब्लेस गर्छु आज, खुलोस् द्वारहरू, पिआर ग्रिन कार्डहरू बन्न सकोस् मेरो परमेश्वर, डकुमेन्ट्सका कामहरू बन्न सकोस् प्रार्थना गर्छु, लाइसेन्स बनोस् आज, आशिषित गर्छु एक एकलाई, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् in the name of Jesus. ओ हरेकको द्वारहरू खुलोस् in the name of Jesus. म प्रार्थना गर्छु मेरो प्रभु, हरेकको द्वार तपाईँले खोल्नुभएको छ, चङ्गाई छुटकारा दिएर आशिषित गरेर उन्नतिमा लिएर जानुभएको छ, हरेकको जीवनलाई नयाँ र ओ प्रभु तपाईँले नयाँ बनाउनु भएको छ, घोषणा गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकको जीवनमा तपाईँको ठुलो काम होस् मेरो प्रभु, एक एकको जीवनमा तपाईँको प्रभु ओ आशिषहरू बर्सियोस् भनेर म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्छु मेरो परमेश्वर, जजना हेर्दै हुनुहुन्छ, ओ नसामा छन् होला परिवार, नसाबाट छुटकारा होस्, फायर यीशुको नाममा भाग, नसाहरू निस्केर जाओ आज कमान्ड गर्छु यीशुको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै नसाहरू खत्तम भएको छ, सबै समस्या खत्तम भएको छ, सबै रोगहरू आज खत्तम बनाउनु भयो। धन्यवाद, धन्यवाद। निको पार्ने परमप्रभु तपाईँ, स्किन एलर्जी इन्फेक्सन सबै जाओ यीशुको नाउँमा। ओ हस्पिटलमा छन्, अब नर्मल भएर प्रभु डिस्चार्ज हुन सकोस् प्रार्थना गर्छु। धन्यवाद, द्वार खोल्नु, सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन। आमेन भन्न सक्नुहुन्छ। जजना स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। जजना सहायता गर्न चाहनुहुन्छ चर्च भवनको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश आफ्नो भेटी पठाएर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ। प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार 10 बजे तपाईँ चर्चमा आउन सक्नुहुन्छ। आउने इच्छा छ भने प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।